हेलो नमस्ते एन्ड welcome guys, म तपाईँको साथी कृष्ण साँखे 123। एउटा सानो विषयवस्तुमा भिडियो बनाउन लागिरहेको छु। यो चोक किन देखाइरहेको छ र यो ठाउँ किन देखाइरहेको छ भन्ने विषयमा के भन्दाखेरि यो एउटा चोक हो। यो मध्य नेपाल नगरपालिका वडा नम्बर 3 स्थित देबटार भन्ने ठाउँको यो चोक हो। र उताबाट बच्चा बच्चीहरू पनि आइरहेका छन्। त्यो माथिबाट आउने चोक र उताबाट दमौलीबाट आउने बाटो र यो यता सोती बसाल हुँदै कुन्सा बेसी सहर जाने बाटो हो। र यो ठाउँ मैले किन देखाइरहेको छु भने यहाँ स्कुले केटकेटीदेखि लिएर अब भोल्टार जाने भयो, दमौली जाने भयो, बेसर जाने भयो, मान्छेहरू यहाँ चाहिँ गाडी कुर्ने एउटा ठाउँ हो। र यहाँ एउटा सानो कसैले अब आफ्नो पितृको सम्झनामा होस् या अब कसैले चाहिँ सहयोग गरेर भए पनि यहाँ एउटा प्रतिक्षालय चाहिँ बनाइदिन पाए हुँदी चाहिँ यहाँ कुर्ने यात्रुहरूको लागि चाहिँ सहज हुन्थ्यो होला भन्ने चाहिँ मेरो एउटा धारणाले चाहिँ यो एउटा भिडियो बनाउनु गइरहेको छु। किनकि यो ठाउँ भनेको चोक हो, यहाँ चाहिँ मान्छेहरू यत्तिकै छाता ओढेर बसिरहेका छन्, किनकि घाम पनि हुन्छ यो ठाउँमा। अब त्यसको लागि एउटा प्रतिक्षालय मात्रै यो ठाउँमा बनाउन सक्यो भने कसैले अब आफ्नो लगानीमा होस् या समुदायले अब यताउति दुई चार पैसा जम्मा गरेर होस् या अभियान चलाएर होस्, त्यो गर्न सकियो भने चाहिँ यो ठाउँमा चाहिँ एउटा सानो सस्तो लगानीमा एउटा प्रतिक्षालय बनाउन सकियो भने चाहिँ यहाँ यात्रुहरूको लागि र विद्यार्थीहरूको लागि सहज हुन्थ्यो भनेर चाहिँ एउटा सानो भिडियो बनाउन लागिरहेको छु। यहाँबाट निकै राम्रो दृश्य पनि देखिन्छ, पारी तनहुँ, बिचमा रिस्ती खोला। र यो ठाउँमा चाहिँ एउटा प्रतिक्षालय चाहिएको छ, किनकि यहाँ बच्चा बच्चीहरूलाई अथवा यहाँ यात्रुहरूको लागि कुर्ने प्रतिक्षालय कुर्नको लागि राम्रो हुन्थ्यो भनेर यो जनचेतनाको लागि अथवा यो विकासमूलक एउटा भिडियो छ, सबैले सेयर गरिदिनु होला। र इच्छुक कोही हुनुहुन्छ यदि आफ्नो पितृको नाउँमा अथवा मैले मेरो व्यक्तिगत लगानीमा ल त म यसो सानो एउटा बनाइदिन्छु भनेर भन्नुहुन्छ भने पनि हामी यहाँको टोल विकास समितिसँग समन्वय गरेर अथवा यो ठाउँको यो जग्गाको मान्छेसँग व्यक्तिसँग समन्वय गरेर होस् अथवा नगरपालिकासँग समन्वय गरेर भए पनि हामी त्यसको लागि व्यवस्था गरिदिनेछौँ भनेर एउटा सानो भिडियो बनाएको छु। यो देबटार भन्ने ठाउँ हो, मध्य नेपाल नगरपालिका वडा नम्बर 3 स्थित। ल, यदि कोही इच्छुक यो भिडियो हेरेर हुनुहुन्छ भने मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।